विगतका सरकारहरूबाट हामीलाई यथेष्ट रूपमा सहयोग नै प्राप्त भएको, यसमा अवरोध कुनै पनि ठाउँबाट आएको छैन। अवरोध यति मात्रै हो कि हामीले काठमाडौँको सबैभन्दा सुविधा सम्पन्न स्थानमा हामीले निर्माण कार्य गर्दैछौँ। यति सुविधा सम्पन्न स्थानमा यो निर्माण कार्य गर्दा त्यसको आफ्नै चुनौती हुँदो रहेछ। किनभने यो काठमाडौँको सिटी कोरमा मेन सेन्टरमा काम गर्दाखेरि ट्राफिकको कारणले भनौँ न, यो माल सामान ढुवानी गर्नलाई ठुल्ठुला गाडीहरू आउनलाई चाहिँ त्यो बिदाको दिन पर्खिनु पर्ने अथवा रातको समय पर्खिनु पर्ने, यसले चाहिँ हामीले सोचेको जस्तो यो सुविधा सम्पन्न ठाउँमा छिटो काम हुन्छ भन्ने चाहिँ होइन रहेछ भन्ने कुराहरूलाई चाहिँ त्यो चाहिँ हामीलाई पनि महसुस भयो होइन। भनेको हामीले मेन यो सहरी क्षेत्रमा जुन एउटा भाष्य छ नि, यस्तो सुविधा सम्पन्न ठाउँमा त निर्माण गर्न यत्रो समय लाग्छ भन्ने भाष्य चाहिँ गलत रहेछ भन्नु खोजेको मैले। झन् गाह्रो हुँदो रहेछ यस्तो खालको, बरु अलिकति बाहिर भएको भए भनेको टाइममा तुरुन्तै माल सामानहरू आउन सक्छ। यहाँ चाहिँ हामीले समय कुर्नुपर्ने, टाइम मिलाउनु पर्ने भन्ने बित्तिकै तत्काल माल सामान यो ढुवानी गर्न नसकिने हुँदो रहेछ। ट्राफिक व्यवस्थाको कारणले गर्दा त्यो दिउँसोको समयमा आउन नसक्ने, यस्ता यस्ता कारणले गर्दा यस्ता खालका चुनौतीहरू चाहिँ भए। तर अब हामीलाई विगतका सरकारले एकदमै आवश्यकता परेका बखत निर्णयहरू गरिदिएर फुकुवाइदिएको छ, कोअर्डिनेसन गर्ने काममा सहयोग नै गरेको छ। सबैको चाहना समयमा बनोस् भन्ने नै हो। त्यसमा चाहिँ विगतका सरकारहरूले पनि एकदमै सहयोग गरेको र अहिले चालुमा र अहिले हालको सरकारको त एउटा महत्त्वपूर्ण जिम्मेवारी नै, किनभने अब अर्को संसद नभएपछि यो त यसको विकल्प नै छैन। त्यसले गर्दा यो सञ्चालनमा नआएको त सुखै भएन। त्यो कारणले गर्दा विगत 2-3 महिनादेखि त एकदमै सक्रिय भएर हामीले 2 सिफ्ट 3 सिफ्टमा काम गरेका छौँ। रात दिन 24 घन्टा त्यहाँ निर्माण कार्य भइरहेको छ। हरेक दिन 400 हाराहारीमा त्यहाँ म्यान पावर बसेर काम गरिरहेको अवस्था छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।